झापाको शिवशताक्षी नगरपालिका 10 का सरोज शर्माको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। एकजना फरार छन्। कार्तिक 9 गते घरदेखि हराएका शर्माको शव शनिबार बिहान हुलाकी राजमार्गको बिरिङखोला पुलमुनि गाडिएको अवस्थामा फेला परेको थियो। 33 वर्षीय शर्मालाई अपहरण गरी कर्तव्य ज्यान मारेको आरोपमा शिवशताक्षी नगरपालिका 10 का 27 वर्षीय सुमित शाह र 23 वर्षीय राहुल शाहलाई पक्राउ गरेको हो। उनीहरूलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। उनीहरूले कार्तिक 9 गते साँझ शर्माको हत्या गरेका थिए। हत्यापछि शर्माको शव हुलाकी राजमार्गको बिरिङखोला पुलमुनि गाडेका थिए। उनले प्रयोग गर्ने गाडी भने जलाइदिएका थिए। पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। कोशी प्रदेश सरकारले संघीय सरकारको परिपत्रलाई बेवास्ता गर्दै 39 जना अस्थायी कर्मचारीको दरबन्दी स्वीकृत गरेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले सार्वजनिक सेवा चुस्त, छरितो र मितव्ययी बनाउन दरबन्दी कटौती गर्न परिपत्र गरेको थियो। तर आइतबार बिहान बसेको कोशी प्रदेश मन्त्री परिषद बैठकले पर्यटन, वन तथा वातावरण मन्त्रालय मातहतका चारवटा कार्यालयका लागि उक्त अस्थायी दरबन्दी स्वीकृत गरेको छ। मन्त्रालयका सचिव डाक्टर इन्द्रप्रसाद सापकोटाका अनुसार पर्यटन विकास आयोजना विराटनगर, पर्यटन कार्यालय धरान काकरभिट्टा र जलाधार व्यवस्थापन कार्यक्रम कार्यान्वयन इकाइ विराटनगरका लागि 39 जना दरबन्दी स्वीकृत भएको हो। कोशी प्रदेशकी प्रमुख सचिव चन्द्रकला पौडेलले गत वर्षकै दरबन्दी अनुसार यो वर्ष पनि स्वीकृत गरिएको बताइन्। संघको परिपत्र आए पनि कार्यालयहरूमा अति आवश्यक भएका कारण दरबन्दी स्वीकृत गर्नु परेको उनको भनाइ छ। उद्योग संगठन मोरङले विद्युत कटौती गरिएका उद्योगहरूमा विद्युत आपूर्तिको माग गरेको छ। आइतबार विज्ञप्ति जारी गर्दै विद्युत आपूर्ति गर्न माग गरेको हो। संगठनले नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रबीच वार्ता र संवादको माध्यमबाट विद्युत महसुल बक्यौताको समस्या समाधान गर्न आग्रह गरेको छ। डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल समाधान नभए उद्योग कल कारखाना बन्द हुने र लाखौं मजदुर बेरोजगार हुने भन्दै संगठनले सरकारलाई सचेत गराएको छ।